नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को एकाइ 3 पाठ 5 अन्तर्गत हाम्रा राष्ट्रिय दिवसहरूबारे छलफल गर्नेछौँ। आज कक्षा सुरु गरौँ है त।
आजको पाठ हाम्रा राष्ट्रिय दिवसहरू, our national days. राष्ट्रिय दिवसहरू अथवा नेसनल डेज भन्नाले के बुझिन्छ त? The important time, events or days that have occurred in the past bringing remarkable achievements in the nations are national days. राष्ट्रिय दिवस राष्ट्रका महत्त्वपूर्ण घटनाका दिनहरू हुन्। They are identity and base of our pride. They are national festival as well. So national days are our identity and base of our pride. यी दिवसहरू हाम्रा चिनारी र गौरव गर्ने आधार हुन्। Celebrating such national days is very important for our country because such practice makes the people more responsible, familiar and dedicated towards the various events and history and achievements the country has made. यी दिवसलाई दिवसको दिन मात्र नमनाई त्यसका मर्मलाई सदैव आत्मसात गर्न सके मात्र दिवस मनाउनुको सार्थकता रहन्छ। If we remember days forever, not only on the particular day, it will be the true practice of celebrating national days. नेपालमा विभिन्न दिवसहरूलाई राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। तीमध्ये केही दिवसहरू हामी छलफल गर्नेछौँ। राष्ट्रिय दिवसको रूपमा लिइने दिवस शहीद दिवस, मार्टियर्स डे। प्रजातन्त्र र नागरिक अधिकार प्राप्तिको लागि गरिएको आन्दोलनमा शहादत प्राप्त गर्ने व्यक्तिलाई शहीद भनिन्छ। राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना गर्न देश र जनताका लागि आफ्नो अमूल्य ज्यान दिई शहादत प्राप्त गरेका थिए। त्यसै व्यक्तिहरूको स्मरण गर्दै यो दिवस मनाइन्छ। देशमा माघ 10 गतेदेखि 16 गतेसम्मको अवधिलाई शहीद सप्ताहको रूपमा मनाइन्छ। हाम्रो देशका महान शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द आदि हुन्। विभिन्न समयमा देशको भलाइको खातिर ज्यान उत्सर्ग गर्ने शहीदहरूको सम्मानमा काठमाडौँको शहीद गेट, हेटौडाको शहीद पार्क लगायत विभिन्न स्थानमा शालिग राखिएको छ। शहीद दिवस देशमा भव्य रूपले मनाइन्छ। पुष्पगुच्चा अर्पण गर्ने, प्रभात फेरी निकाल्ने, प्रवचन तथा रक्तदान कार्यक्रमहरू आयोजना गरी शहीदहरूको स्मरण गर्दै हरेक वर्ष माघ 16 को दिन यो दिवस मनाइन्छ। विक्रम सम्वत 2046 र सोभन्दा अगाडिको समयमा पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष गर्नेहरू, 2062-63 को जनआन्दोलन एवं गणतन्त्र र अधिकार प्राप्तिको लडाईँमा शहादत प्राप्त गर्नेहरूलाई पनि त्यसै दिन सम्झने गरिन्छ। शहीद परिवारको सदस्यलाई सम्मान गर्ने, शहीदले देखाएको बाटोमा हिँड्न प्रेरणा लिने र शहीदको सपना पूरा गर्नाले शहीदप्रति सच्चा सम्मान हुन्छ। अर्को राष्ट्रिय दिवस प्रजातन्त्र दिवस, डेमोक्रेसी डे। 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना भएको दिनको स्मरण गर्दै प्रजातन्त्र दिवस मनाइन्छ। गणतन्त्र दिवस प्रत्येक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मनाइन्छ। 2065 साल जेठ 15 गते तत्कालीन संविधान सभाको पहिलो बैठकले राजतन्त्रको विधिवत अन्त्य भएको र गणतन्त्र स्थापना घोषणा गरेको थियो। सोही दिनलाई हरेक वर्ष गणतन्त्र दिवसको रूपमा मनाइन्छ। बाल दिवस नेपालले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार महासन्धिमा हस्ताक्षर गरेको दिन अर्थात् सन् 1990 सेप्टेम्बर 14 लाई आधार मानेर भाद्र 29 गते बाल दिवस मनाइन्छ। त्यो दिन विद्यालय तथा समुदायमा बाल अधिकार सम्बन्धी चेतना जागरण, बाल र्याली, प्रवचन, खेलकुद आदि कार्यक्रम गरेर यो दिवस मनाउने प्रचलन छ। संविधान दिवस, कन्स्टिट्युसन डे। 2072 असोज 3 गते नेपालको संविधान जारी भएको दिनलाई आधार मानेर हरेक वर्ष असोज 3 गते संविधान दिवस मनाइन्छ। मजदुर दिवस। मजदुर दिवसलाई अन्तर्राष्ट्रिय श्रमिक दिवस वा मई दिवस भन्ने गरिन्छ। यो दिवस मे 1 तारिकमा मनाइन्छ। यस दिन सार्वजनिक बिदा समेत हुने हुँदा श्रममा संलग्न हरेक व्यक्ति वा संस्थाहरूले मजदुरको हक हित र समृद्धिका लागि मजदुर दिवस मनाउने गर्छन्। शिक्षा दिवस, एजुकेसन डे।
प्रत्येक वर्ष अन्तर्राष्ट्रिय साक्षरता दिवसका दिन अर्थात् सेप्टेम्बर 8 का दिन नेपालमा पनि शिक्षा दिवस मनाउने गरिन्छ। यस दिन शिक्षा क्षेत्रमा संलग्न विभिन्न व्यक्ति, संस्था वा निकायलाई पुरस्कृत गर्ने प्रचलन छ। शिक्षा मन्त्रालय, विभिन्न विश्वविद्यालय र शिक्षण संस्थामा यस दिन विशेष रूपमा कार्यक्रम सञ्चालन गरिन्छन्। अन्तर्राष्ट्रिय नारी दिवस। महिलाहरूको सङ्घर्षबाट अधिकार स्थापित भएको दिनको सम्झना गर्दै प्रत्येक वर्ष मार्च 8 लाई अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाउने गरिन्छ। उक्त दिन सरकारी कार्यालयमा महिला कर्मचारीहरूलाई बिदा दिने प्रचलन छ। विभिन्न सङ्घ संस्थाले उक्त दिन विशेष कार्यक्रम गरेर मनाउने गर्छन्। यस पाठका गृह कार्य: शहीद दिवसको महत्त्व लेख्नुहोस्। नेपालमा मनाइने प्रमुख राष्ट्रिय दिवसको तालिका बनाउनुहोस्। अर्को प्रश्न, प्रत्येक वर्ष मार्च 8 लाई अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा किन मनाउने गरिन्छ? तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सल्लाह, सुझाव या गुनासो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।